यो पर देखिने चाहिँ एयरपोर्ट हो है। अनि यहाँ चाहिँ अलिकति ठाउँ खाली खाली नै छ हामी बसेको ठाउँमा चाहिँ। अनि आज चाहिँ हामी उयो माथिको सन्तानेश्वर मन्दिरमा गएर भिडियो बनाउने, त्यहाँबाट खिचेको भ्यूहरू चाहिँ एकदम दामी देखिन्छ क्या। अनि कति साथीहरूले चाहिँ मेरो मोटो भ्लगको लागि चाहिँ गोप्रो सेटअपहरू चाहिँ कसरी गर्नुभएको छ भनेर भन्नुभएको थियो है। आज म त्यो पनि देखाउँदैछु। मसँग चाहिँ सो एउटा हेलमेट नर्मल छ है, क्यामेरा चाहिँ मसँग हिरो 9 गोप्रो ब्ल्याक छ, माइक पनि छ है। सो गाइज मेरो चाहिँ सेटअप भइसकेको छ है। यी मैले भिडियो बनाउने भनेको यसरी नै हो। यो तल यो यहाँनिर चाहिँ मैले एयरफोन जोडेको छु, किनभने मैले अर्को माइक चाहिँ आज युज गरिनँ, किनभने यो एयरफोनबाट पनि कस्तो आउँछ भनेर चाहिँ एकचोटि ट्राई गर्न आँटेको। सो मैले भिडियो बनाउने तरिका चाहिँ मेरो यही हो। मैले चाहिँ यसरी मेरो गोप्रो र हेलमेटमा चाहिँ गोप्रो यसरी सेटअप गरेको छु है। हेलो है, this is me Ashok and welcome back to my vlog है। आज चाहिँ म भिडियो बनाउनु जाँदैछु माथि डाँडामा। सो मलाई चाहिँ राम्रो बनिनु चाहिँ आउँदैन है, म चाहिँ जस्तो हुन्छु त्यस्तै बनाउँछु। के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला है त। ल गाइज, हामी चाहिँ अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ है। उकालो धेरै उकालो छ, बाटो देख्न सक्नुहुन्छ, छिर्ने गेट हो। ल अहिले चाहिँ हामी लखर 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 हिँड्दैछौँ है। उकालो हिँड्दाखेरि पसिना धेरै आउँछ, म चाहिँ यसरी हिँडिरहेको छु है। अब माथि मन्दिर है, त्यहाँदेखि चाहिँ म चाहिँ आज के भने भ्यू खिच्नु मात्रै आएको हो क्या, भ्यू खिच्ने हो। अनि त्यहाँदेखि चाहिँ अब खासै बोल्ने पारा पनि आउँदैन मलाई, सो त्यसको लागि सरी है। अब हामी चाहिँ प्रवेश गरेको है त मन्दिरभित्र। हामी चाहिँ मन्दिर आइपुग्यो है। मन्दिरमा चाहिँ हामी यसो फोटो खिच्ने भिडियो बनाउने गरिरहेछौँ। के कस्तो हुन्छ भिडियो हेरिदिनु होला। सो मन्दिर पनि हेरौँ है त। अब चाहिँ अँध्यारो नै रहेको छ है। यहाँ यो मन्दिर चाहिँ, अनि भ्यू हेरौँ एकचोटि। आउँदै भ्यू साह्रै दामी ठाउँ छ काठमाडौँ, देख्न सक्नुहुन्छ। यो सबै काठमाडौँ हो है, काठमाडौँ, ललितपुर, भक्तपुर। अनि यता पर चाहिँ खै के के डाँडा भन्छ मलाई चाहिँ थाहा छैन।
को डाँडा? को डाँडा हो थाहा।
कोट डाँडा हेर यो चाहिँ है, तर एन्ड्रोइड फोनमा चाहिँ जुम राम्रो देखिँदैन, त्यो हो। देख्न सक्नुहुन्छ यता यहाँदेखि हेर्दाखेरि चाहिँ एकदमै दामी ठाउँ छ है। परेवाहरू पनि रहेछ टन्नै है। अनि यता चाहिँ हाम्रो के हो के हो के हो थाहा भएन। यहाँ चाहिँ प्राय मान्छे थुप्रै हुन्थ्यो क्या, अब आज चाहिँ छैन रहेछ, त्यही भएर चाहिँ टाइम मिलाएर यसो मान्छे नभएको बेला हामी भिडियो बनाउन आएको, किनभने नत्र धेरै हल्लाहरू हुन्छ नि त भिडियोमा पनि, त्यही भएर चाहिँ सुनसान हुँदाखेरि चाहिँ आएको है हामी। अहिले चाहिँ लगभग कति 6 बज्यो। यहाँबाट चाहिँ अब अर्को ठाउँ टाइम मिल्यो भने अब हामी उता के भन्छ, के ठाउँ भन्छौ, नामै बिर्स्यौ
कतातिर?
के,
कहाँ यो
बज्रबराही मन्दिर पनि जाने सोच गरेका छौँ। म चाहिँ अब अहिले ओह्रालै ओह्रालो टुङटुङ हिँड्दैछु। अब यहाँदेखि चाहिँ हामी ट्याक्कसँगले बज्रबराही मन्दिर जान्छौँ है। त्यो जङ्गलभित्र के कस्तो छ त्यो पनि हेर्छौँ। अब चाहिँ हामी यहाँ सन्तानेश्वर मन्दिरबाट चाहिँ निस्केको हो है। यता तल अब चाहिँ यहाँ तल यो बाटो जाने हो फर्किँदाखेरि। तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ है। त्यो त्यही हो, अब राम्रो क्यामेरा छैन मेरो चाहिँ, यस्तो नर्मल फोनबाट बनाइरहेको छु। अलिकति लाज पनि लाग्छ नि त यो फोनबाट भिडियो बनाउँदाखेरि। चिटिक्कै परेर चाहिँ बनेर हिँड्नु चाहिँ मलाई पनि आउँदैन है। म त जस्तो हुन्छु त्यस्तैमा हिँडिदिने हो, मलाई लाज पनि लाग्दैन केही पनि लाग्दैन है। भिडियो बनाउँदा चाहिँ अलिकति लाज लाग्छ है मलाई, किनभने अब राम्रो क्यामेरा छैन नि त, त्यही भएर चाहिँ अब के भन्नु लाज लाग्छ भनौँ न। बुझ्नुहुन्छ तपाईँहरूले लाज भनेको कस्तो हुन्छ भनेर है। यो ओह्रालोमा चाहिँ बाइक ल्याएर मलाई उडाउनु मन परिरहेछ, दिन्छ दिँदैन यार?
यहाँ त ल्याउनु हुँदैन नि, मन्दिर हो नि त।
त्यो सिँढीमा चाहिँ टक्क ल्याएर गुटुङ डुङ साइकल कुदाउनु पाउँदाखेरि कम्ता मजा आउँछ। यो ओह्रालो हेर्नुहोस् त है, तर दिन्छ दिँदैन यहाँ चाहिँ थाहा छैन क्या। यो चाहिँ के हो, पुजारी बा हो? हेलो पुजारी बा होइन रहेछ, कुकुर रहेछ। म पनि बाउला जस्तो कुकुरसँग बोल्नु थालेँ यार।
साइकल झार्नु चाहिँ यो ओह्रालोमा खुब मन परिरहेको छ क्या, तर दिन्छ दिँदैन थाहा छैन। अब एक दिन साइकल ल्याएर ट्राई गर्नु पर्यो, गाली खाए पनि खाउँला केही छैन है। सो गाइस हामी चाहिँ अब फर्केको है यो ओह्रालो सिँढीको बाटो। यस्तै छ मेरो भिडियो, खासै राम्रो त अब के गर्नु, अब यस्तै हो। राम्रो बनाउनु कोसिस गर्छु, नराम्रै भइजान्छ त, अब त्यसमा मेरो के दोष छैन, जिब्रोको दोष, मैले बोल्नु आउँदैन नि त, त्यही भएर। ल हामी चाहिँ अहिले रोडमा आइपुग्यो। यहाँदेखि चाहिँ हिँड्दै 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 पर हाम्रो साधन भएको सामान चाहिँ जानुपर्ने हुन्छ, त्यही भएर हिँड्दैछौँ। हामी चाहिँ मन्दिरभित्र छिरिसकियो है। यता चाहिँ भजन सजन भइरहेछ। हाम्रो बज्रबराही मन्दिर गोदावारी नगरपालिका वडा नम्बर 14 पर्ने है। सो देख्न सक्नुहुन्छ है, यता माथि चाहिँ पुरै जङ्गल छ क्या, जङ्गलै जङ्गल छ है। डेटिङहरू बस्दा पनि हुन्छ यता चाहिँ, डेटिङ बस्ने ठाउँ नै जस्तै हो प्रायः। यहाँ चाहिँ मान्छेहरू के हो भने प्रायः वनभोज खान आउँछ क्या, यता माथि चाहिँ पुरै छ है। तर कस्तो छ भने अलिकति फोहोर फोहोर टाइपको छ क्या। म पनि अस्ति एकचोटि छिरेको यताभित्र, अलिक फोहोर फोहोर टाइपको देखेँ, तर अहिले चाहिँ सफा भइसक्यो कि के छ। देख्न सक्नुहुन्छ ध्वजाहरू पनि कति मजाले टाँग्या छ है। भिडियो बनाउँदाखेरि, टिकटकहरू बनाउँदाखेरि चाहिँ साह्रै राम्रो आउँछ क्या। त्यो चाहिँ फोन अनुसार हुन्छ है, मेरो चाहिँ फोन एन्ड्रोइड भएर चाहिँ राम्रो भिडियो आउँदैन। सो तपाईँहरूको चाहिँ आइफोन छ भने आइफोनबाट खिच्दाखेरि चाहिँ साह्रै राम्रो आउँछ है। अहिले चाहिँ हामी यहाँनिर घुम्दैछौँ, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, मजा लिनुहोस् है। यो चाहिँ जङ्गल घुम्न आउने, यहाँनिर चाहिँ डेटिङ बस्ने, काम नहुने साथीहरू काम नहुनेहरू चाहिँ गर्लफ्रेन्ड ल्याउने अनि डेटिङ बस्ने, मजाले गफ गर्ने दिउँसोभर, अनि त्यहाँदेखि मात्रै घर जाने। यो चाहिँ माथि हाम्रो गोदावारी पार्क छ नि, हो त्यहाँभन्दा यहाँनिर चाहिँ अलिकति आनन्द छ क्या, किनभने डेटिङ बस्नाले चाहिँ म पनि ट्राई गर्नुपर्ने छ एकचोटि यो ठाउँमा चाहिँ। ल यहाँ चाहिँ बच्चा बच्ची खेल्ने ठाउँ हो। काम चाहिँ के रहेछ भने नि है, म देखाउँछु त यो कसरी युज गर्ने भनेर। बनाउने अनि यसरी सरर घुमाउने है। ए रङ्गटा घुम्दो रहेछ है, जङ्गलै घुमिसके सबै, मजा आउँदो रहेछ। ल त्यसको काम त्यो। अब अर्को यो चाहिँ के भने ढाडको एक्सर्साइज अनि फिलाको है, तर यो गर्नु जाने नानु चाहिँ लड्दो रहेछ, यसरी गर्ने। ल गाइस, तपाईँहरूले भिडियोमा देख्नुहुन्छ नि यसको काम के हो भनेर। यसले चाहिँ यसरी ठेलेर अनि यसरी यहाँ खुट्टामा ठोकाउँछ नि है। आज म ट्राई गर्दैछु है त, दुख्छ दुख्दैन रहेछ भिडियोमा, त्यति साह्रो लाटा पनि छैन नि म फेरि बाटो छु नि। त्यही हो। सो गाइस अब चाहिँ हामी यहाँदेखि पनि निस्किन्छौँ। तपाईँहरूले यस्तो ठाउँ मात्रै देखाउनु आएको है, ठाउँ देखाउनु आएको, ठाउँ पनि देखाइसकेँ। त्यही हो। ल अब चाहिँ हामी लखर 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 जाने हिँड्ने, यस्तो राम्रो ठाउँ छ है। तपाईँहरू पनि आउनुहोस्, गर्लफ्रेन्ड ल्याएर आउनु पऱ्यो, अनि त्यहाँदेखि चाहिँ डेटिङ बस्नुहोस्। डेटिङ बस्दाखेरि कसैले देख्दैन यो ठाउँमा, त्यही हो, कसैले देख्दैन। यहाँनिर आफ्नै धुनमा बस्ने हो नि त, देख्नु त देख्छ है, तर आफन्तहरूले कसैले पनि देख्दैन क्या, आफ्नै धुनमा बस्ने हो। अनि त्यहाँदेखि चाहिँ रात परेपछि चाहिँ घर जाने हो, दिउँसोभर बस्ने। अनि बाउ आमालाई सोध्यो भने चाहिँ के भन्ने भने, ओहो म त यस्तो काममा गएको थिएँ आमा बाबा भन्ने हो। अनि लास्टमा चाहिँ केटासँग डेटिङ, गाह्रो छ गाह्रो छ। यो काम चाहिँ नगर्नु होला, मैले त्यतिकै मात्रै भनिदिएको है। डेटिङ बस्नु राम्रो हुन्न है। र तपाईँहरू पनि घुम्न सक्न आउनुहुन्छ है। म पुरै ठाउँहरू चाहिँ देखाउन सकिनँ किनभने रात पर्यो, त्यसले गर्दाखेरि तपाईँहरू आफै घुम्न आउनुहोस् र ठाउँ हेरेर घुमेर मजा लिनुहोस् भन्दै आजले भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। ओके बाई साथीहरू।